दुधको उत्पादन लागत बढेको भन्दै केन्द्रीय दुग्ध सहकारी संघले मूल्य नबढाए भदौको पहिलो सातादेखि देशव्यापी आन्दोलनको घोषणा गरेको छ भने दुग्ध उद्योगीहरूको संस्था नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले पनि मूल्य बढाउन माग गर्दै आएको छ। हाल 3% चिल्लो पदार्थ फ्याट र 8% ठोस एसएनएफ रहेको दुधको बजार मूल्य 70 रुपैयाँ प्रति लिटर रहेको छ। प्रति लिटर कति रुपैयाँ बढाउने भन्ने निर्णय गर्न बाँकी छ। मूल्य वृद्धिको विगतको अभ्यास हेर्दा यो वर्ष प्रति लिटर 6 देखि 8 रुपैयाँसम्म मूल्य बढ्न सक्ने देखिन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल यस विषयमा दैनिक जसो आन्तरिक रूपमा सरोकारवालासँग छलफलमा छन् भने यस सम्बन्धी कार्यदलको सुझाव अनुसार मूल्य निर्धारण हुने मन्त्रालयको स्रोतको भनाइ छ। यसअघि पनि मन्त्रालय मातहतको राष्ट्रिय दुग्ध विकास बोर्डको संयोजकत्वमा गठन हुने कार्यदलको सिफारिसमा दुधको मूल्य बढाउने अभ्यास रहँदै आएको छ। बोर्डका अधिकारी, सरकारी स्वामित्वको दुग्ध विकास संस्थान, दुग्ध सहकारी तथा किसान प्रतिनिधि, दुग्ध विज्ञ, पशु सेवा विभाग र मन्त्रालयका प्रतिनिधि लगायत सम्मिलित औपचारिक कार्यदल सोमबारसम्म बनिसक्ने मन्त्रालय स्रोतको भनाइ छ। यसका लागि मन्त्रालयले दैनिक दुधको कारोबार गर्दै आएको संस्थानसँग छुट्टै परामर्श लिइरहेको छ भने दुग्ध सहकारी, उद्योगी र विज्ञहरूसँग पनि छलफल गरिसकेको छ। नेपालमै उत्पादन बढेपछि विगत 3 वर्षदेखि नेपालमा झोल कच्चा दुध आयात हुन छाडेको छ। तर मन्त्रालयले गत मङ्सिरदेखि मिल्क पाउडर एसएमपी समेत आयात रोक्दा भने बजारमा दुध अभाव हुन थालेको छ। दुध बढी माग हुने तर उत्पादन कम हुने सिजन भएकाले पनि एसएमपी आवश्यक पर्ने तर आयात ठप्प हुँदा आफूहरू मारमा परेको गुनासो उद्योगीहरूले गर्न थालेका छन्। उद्योगीहरू बीच दुग्ध सहकारीसँग बढी पैसा तिरेर दुध किन्ने प्रतिस्पर्धा र अनौपचारिक बाटोबाट आएको पाउडर दुध महँगोमा किनेर काम चलाइरहेको पनि उद्योगीहरूको गुनासो छ। किसानहरू भने पाउडर दुध आयात भन्दा उत्पादन वृद्धिमा जोड दिनुपर्ने बताउँदै आएका छन्।